हिजो शेरबहादुर देउवा एक्कासी रिसाए, एक्कासी झोकिए। जब हिन्दू धर्मको कुरा आयो त्यसपछि शेरबहादुर देउवा रिसाउँदै मञ्चबाट उफ्रिँदै भने, म हिन्दू हो, हिन्दू हो, हिन्दू हो। दुईचोटिसम्म शेरबहादुर देउवाले यो तीनचोटि दोहोऱ्याइ दोहोऱ्याइ म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर जुन मच्चेर भने त्यो कुराले अहिले निकै चर्चा पाएको छ। शेरबहादुर देउवा अब हिन्दू राष्ट्र बनाउने पक्षमा उभिए भनेर अहिले चर्चा गरिराखेका छन्। म पशुपति जान्छु, मेरो सबै व्यवहार, मेरो व्रतबन्ध, बिहे जति सबै म हिन्दूबाट भएको हो, म हिन्दू हो, हिन्दू धर्म हुन पाउँदैन भनेर कसैले भन्न पाउँदैन, म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर शेरबहादुर देउवा मच्चिए। यसलाई कसरी लिनुभएको छ तपाईँले? अहिले शेरबहादुर देउवाहरूको पक्ष जुन कङ्ग्रेस छ उनीहरू अब हिन्दू धर्म फर्काउने, सनातन राष्ट्र बनाउने, सनातन पहिचान दिने भनेर लागि परेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
उनी हिन्दू हुन्, हामी पनि हिन्दू हो, तर हाम्रो सभ्यता सनातनी हो क्या। यो राजावादीले पनि बुझ्दैन क्या हो भन्ने कुरा, तर राज संस्थावादीले चाहिँ बुझ्छ।
हिजो शेरबहादुर देउवा त्यो हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर चाहिँ किन मच्चिएको क्या त्यसरी?
सर त्यो के हो भनेदेखि म धर्म विरोधी होइन भन्न खोजेको उनले।
त्यो आक्रोश देखिन्थ्यो नि शेरबहादुर देउवाको त्यो बोलीमा हिजो, त्यो म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भन्दाखेरिमा त अलिकति आक्रोशित मुद्रामै देखिन्थ्यो।
उनले जे बोल्नुपर्ने हो त्यो बोल्न उनलाई आँट आइराखेको छैन, त्यसलाई छोप्नलाई आक्रोश गरेको। उनले बोल्नु पर्थ्यो के भनेदेखि नेपाललाई सनातनी 300 करोड सनातनीहरूको केन्द्र हामीले घोषणा गर्नुपर्छ, हाम्रो पहिचानै त्यही हो। त्यो भन्दाखेरि स्पष्ट हुन्थ्यो, त्यो भन्ने उनले हिम्मत गरेन। तर त्यो हिम्मत नगर्दाखेरि उनलाई हिन्दू विरोधी सम्झिन्छ भनेर हिन्दूहरू म हिन्दू हो, हिन्दू हो भनेको,
ए अब शेरबहादुर देउवाले आफ्नो कित्ता क्लियर गरे, म हिन्दू विरोधी होइन, म हिन्दूको समर्थक हो, म हिन्दू राष्ट्रको विपक्षमा छैन भन्ने किसिमले चाहिँ शेरबहादुर देउवाले त्यो मच्ची मच्ची तिनचोटिसम्म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर उच्चारण गरे हुन्।
म हिन्दू नै हो भनेको हो। हो त नि, उनले जुन चिज भन्नुपर्ने त्यो भन्ने आँट गरेन।
जस्तो कुनै व्यक्तिहरूले तर्कले जित्न सकेन भने रिस देखाएर आक्रोश देखाउँछ, त्यही देखाएको हो शेरबहादुर देउवाले हिजो त्यहाँ।
होइन, कसैले मलाई हिन्दू विरोधी नभनोस् भन्न खोजेको हो क्या। आखिरमा त यहाँ पहिचानको चाहिँ ठुलो सङ्घर्ष सुरु भएको छ भित्रभित्र। नेपालको पहिचान के त?
त्यही त फेरि यो
हामी के समाजवादी राष्ट्र हो कि कम्युनिस्ट राष्ट्र हो कि, हाम्रो पहिचान के? यो कम्युनिजम भन्ने चिज, सोसलिजम भन्ने चिज नेपालमा 3 सालदेखि मात्रै आएको, तर हाम्रो पहिचान सनातनी पहिचान त हजारौँ हजारौँ वर्षदेखि, जबदेखि यहाँ मानवताको चाहिँ ऊ भयो, जन्म भयो यो क्षेत्रमा, त्यो दिनदेखि आएको हो नि त।
वर्षौँदेखि हिजो त्यहाँ त्यो शेरबहादुरहरूको त्यही राष्ट्रिय भेला हो क्या अरे, त्यसमा जुन अन्तिममा निर्णय पढेर सुनाउने बेलामा त्यहाँ विवाद भयो, झन्डै कुटाकुटै भयो। विमलेन्द्र निधि र प्रकाशरण महत बीच त्यहाँ धकेला धकेलको स्थिति बन्यो निर्णय पढेर सुनाउने बेलामा। कारण यही धर्मकै विषयमा, धर्मको विषयमा कुरा उठेपछि धर्मको बारेमा त्यहाँ निर्णय सुनाउने बेलामा विमलेन्द्र निधि गएर त्यहाँ रोस्टममा बोल्दै थिए, एक्कासी उताबाट प्रकाशरण महत उठेर आएर त्यहाँनिर विमलेन्द्र निधिमाथि धकेला धकेल यता आउनु भन्ने किसिमले गरे। त्यहाँ अलिकति एकछिन लफडै भयो, झन्डै एक किसिमले हात हालाहालको स्थिति बन्यो। यी बुढा कङ्ग्रेसहरू, यी बुढाहरू यसरी आफू आफूमा किन जुधेका? हिजो त्यहाँ फेरि पूर्णबहादुर खड्का पनि आएनन्, पूर्णबहादुर खड्का त्यो शेरबहादुर पक्षबाट छुट्टिए भनेर पनि चर्चा चल्यो। यो नयाँ भनौँ यो बुढा काङ्ग्रेसहरूले एउटा सङ्गठित भएर केही गर्ला भन्ने कुरा गरेका थिए, यहाँ त झन् उनीहरू आफू आफूमा कुटाकुट मारामार झगडा झगडा गर्न थाले। यी बुढाहरू मिल्दैन भन्ने कुरा त हिजोबाट त स्पष्ट पार्दैन। फेरि के हो यो?
होइन, आफ्नो प्रभुत्व जमाउन खोजेको एक, दोस्रो कुरा शेरबहादुरलाई नेतृत्व दिलाउन खोजेको दुई, है त्यही हो, अरू के पनि होइन।
त्यही कुराले विवाद हो त्यो। अनि धर्मको कुरा भन्छन् नि त्यो
धर्म त करिब करिब स्पष्ट, जब पहिचान सनातनी पहिचान राख्ने भनेपछि
त्यहाँ दुईवटा कुरा आएछ क्या, एउटा हिन्दू राष्ट्र नै बनाउने भन्ने कुरा, एउटा सनातनी पहिचान राख्ने भन्ने कुरा।
त हिन्दू राष्ट्र बनाउनु होइन, हिन्दू
त्यही कुरामा चाहिँ विवाद भएर चाहिँ त्यहाँनिर हिन्दू अधिराज्य नै बनाउने भन्ने कुरा भएछ क्या। एकचोटि चाहिँ त्यहाँ राजाको कुरा पनि आएछ, राजालाई पनि ल्याउनु, हिन्दू सँगसँगै राजा पनि आउँछ भन्ने कुरा आएछ।
हो अघि
त्यो निर्णय पढेर सुनाउने बेलामा चाहिँ त्यहाँनिर अलिकति धकेला धकेलको स्थिति बनेको हिजो त्यो देखियो कि।
होइन। हामी त बारम्बार भन्दैछौँ, हामी त आफ्नो कुरामा स्पष्ट छौँ। जबसम्म सनातनी पहिचान आउँदैन, त्यो सनातनी केन्द्रको चाहिँ संरक्षक चाहिँ राजा हो। एकछिनलाई भन्नुहोस् न, दुनियाँभरि क्रिस्चियन्सहरू छन्, क्याथोलिक क्रिस्चियन्सहरू छन्। अमेरिकाको प्रेसिडेन्टले नै बाइबलमा उनीहरूले हात राखेर शपथ लिन्छ, हो कि होइन?
हो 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 हो।
अरू धेरै क्रिस्चियन कन्ट्रिजहरूमा त्यही नै चलन छ। त्यसको को हो संरक्षक चाहिँ? पोप हो नि।
हो हो।
देशहरूमा त के हुन्छ भने आर्क बिसप हुन्छ, त सबैभन्दा ठुलो पोप हो। पोपले गएर जहाँ जहाँ क्रिस्चियनिटी छ, जहाँ जहाँ क्रिस्चियन धर्म छ, त्यहाँ गएर उनले सन्देश दिन्छन् र एकता कायम गराउँछ। त्यो पोस्ट ठुलो कि नेपालको राजा हुनु ठुलो कि 300 करोड सनातनीको चाहिँ सम्राट हुनु?
सनातनीको संरक्षक
सम्राट ठुलो, संरक्षण भनेको त सम्राटै त हो नि।
सम्राटै हो।
पोप अहिले क्याथोलिकहरूको सबैभन्दा ठुलो चाहिँ व्यक्ति हो, होइन? ट्रम्प होइन नि, होइन?
होइन होइन।
त उसले त पोपकै अन्डरमा बसेर काम गर्छ नि त।
हो हो हो।
भोलि सामाजिक उथलपुथल भयो, धार्मिक उथलपुथल भयो, त्यहाँ चाहिँ अरू चिज चाहिँ जनतामा चाहिँ द्वेष भयो, आर्थिक या भ्रष्टाचारको बाहेक अरू चिजमा त तपाईँलाई त सभ्यताले नै कन्ट्रोल गर्छ नि त। त्यो चिज राज संस्थाले पनि बुझ्नुपर्छ, राजा ज्ञानेन्द्रले पनि बुझ्नुपर्छ। यो चिज मैले हाम्रो कार्यक्रममा सुरुदेखि भनेको हो, राजा ज्ञानेन्द्रले जुन दिन राज संस्थाको औचित्य प्रमाणित गर्छन् त्यस बेला मात्रै उनलाई जनताले रिस्पोन्ड गर्छ। यो के अरे राप्रपा पार्टी होइन, के मिश्र भन्नुभयो भाइ, रविन्द्र मिश्र, हाम्रो अरू जति पनि अभियन्ता छन् होइन, देवेन्द्र नेपाली दाई होइन, हाम्रो भरत जङ्गमजी, केशव के अरे सेडाई खेमराजजीहरू, दुर्गा प्रसाईले कराएर हिन्दू राष्ट्रको राजा कायम गर्न त्यो असम्भव छ
रविन्द्र मिश्र। हो हो हो। खेमराज सेडाहरू। अब त्यो हिजो त्यही कुरामा त्यहाँ जुन कङ्ग्रेसले जुन नाङ्गो नाच देखाए त्यो राष्ट्रिय भेलाबाट अन्तिममा अगाडिसम्म चाहिँ मिलेरै गइरहेको कङ्ग्रेस अन्तिममा जुन एउटा नाङ्गो नाच देखियो, दुईजना फाइट पर्न थाले, झगडा पर्न थाले। शेरबहादुरको त्यहाँ रोस्टरमा स्टेजमा बस्दाखेरिमा त्यो छटपट्टि पनि देखिएको थियो अनुहारमा प्रष्ट रूपमा, ताली पिटेर औँला भाँचेर बसेको दृश्यहरू पनि आएको थियो शेरबहादुरको। पूर्णबहादुर खड्का पनि त्यहाँ आएनन् भनेपछि त अब त्यो जुन निर्णय त सुनायो सुनाउन त, तर त्यो निर्णय अब होला जस्तो देखिएन, किनभने पूर्णबहादुर खड्का
होइन, त्यो अधुरो निर्णय हो त्यो।
हो त्यहाँ हिजो कङ्ग्रेसको त्यो राष्ट्रिय भेलामा भएको 5वटा निर्णय म तपाईँलाई पढेर सुनाउँछु।
अघि हामी
यसमा पहिलो नम्बरमा छ देउवाको नेतृत्वमा 15औं महाधिवेशन गर्ने, महाधिवेशनको कामको संयोजन शशाङ्क कोइरालाले गर्ने। अब दोस्रोमा छ राष्ट्रिय एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद बढाउने। तेस्रोमा छ हिन्दू, बौद्ध, किराँत र प्राकृतिक धर्मको संरक्षण गर्ने, सनातन धर्मलाई राष्ट्रको पहिचान बनाउने। अनि चौथो नम्बरमा छ संविधानमा आवश्यक संशोधन गर्ने, संवैधानिक व्यवस्था अनुसार नै संवाद गर्ने। र पाँचौँ नम्बरमा छ सम्मेलनबाट पारित प्रस्तावलाई लिखित गर्न एनपी साउदको संयोजकत्वमा समितिलाई जिम्मेवारी दिने। यो पाँचवटा निर्णय के साँच्चीकै कार्यान्वयन हुने औचित्य देखिएन नि होइन
पाँचवा निर्णयको कुनै औचित्य छैन, त्यो खानापूर्ति मात्रै हो। पहिलो निर्णय नै गलत छ भनेको क्या, देउवाको नेतृत्व होइन, देउवाले त्यसमा चाहिँ बोल्नुपर्छ, मेरो नेतृत्व होइन, अब नयाँ नेतृत्व आउँछ 15औँ महाधिवेशनमा, त्यसको लागि दुवै पक्षको ले मान्ने एउटा कमिटी बनाएर त्यसले गर्ने, न हाम्रो पक्षले गर्ने न गगनहरूले गर्ने, त्यति भनिदिएको भए कुरा सिद्धिन्थ्यो।
देउवाको नेतृत्वमा?
त्यसैको लडाइँ हो त्यो, त्यसैको हो त्यो।
त्यही हो, देउवाको नेतृत्वमा जाने कि नजानेको लडाइँ हो त्यो।
अघि अब यसमा अहिले प्रकाश शरण अलिकता खुलिसकेको जस्तो लाग्छ, त्यसैको विरोधमा चाहिँ के अरे खड्गा नआएको हो त्यहाँ होइन, छुट्टी।
ए पूर्णबहादुर खड्का त छुट्टिए अब बुढो काङ्ग्रेसबाट,
किनभनेदेखि देउवाको नेतृत्व कायम गर्ने बित्तिकै जनतामा फेरि घृणा सुरु हुन्छ।
त्यो कुरो पूर्णबहादुरले बुझे।
हामीले सुरुदेखि नै भनेको होइन, पहिलो देउवा आउँदाखेरि 5 5.5 महिना उनले आफ्नो अन्तरात्मासँग कुरा गरेर होइन, अब लास्टमा छोड्ने बेलामा कसरी कङ्ग्रेसलाई बलियो बनाउने भन्ने त्यो ज्ञान उनलाई आएको हुनुपर्छ र उनले नेतृत्व स्वीकार्ने होइन, नेतृत्व दिने हो, लिने होइन।
अब शशाङ्क कोइराला पनि त यो अबको महाधिवेशनबाट पार्टी सभापतिको लागि दावेदार रहेछन्, इच्छुक रहेछन्। उहाँले त अस्ति भन्नुभएको थियो म पनि इच्छुक छु पार्टी सभापतिको लागि, यदि के अरे हाम्रो शेखर दाई उठ्नुभयो भने सहयोग गर्छु पनि भन्नुभएको थियो। के छ शेखर यसपालि यो महाधिवेशनमा उम्मेदवार बन्ने सम्भावना छ कि छैन?
हिजो त्यहाँ शेखर थिए उयो समापनमा, अघि यही कुरा हो क्या।
अन्तिममा देखिएन।
गल्ती गरेर फेरि म के अरे लक्ष्यमा पुग्छु भन्नु त्यो गलत हो। शशाङ्कले म सभापतिमा उठ्छु भन्नु या शेरबहादुरले शशाङ्कलाई उठाएर यो यसको समस्याको समाधान होइन।
सहयोग गर्छु भन्नु।
शशाङ्कले एउटा निष्पक्ष कमिटीको अन्डरमा बसेर आफ्नो बहुमत ल्याउन सक्नुपर्छ। अब उनले शेखरको नाम लिनु, शेखर दाईलाई म समर्थन गर्छु भन्नुको मतलब भोलि त्यस्तो सिचुएसन आयो भने म शेरबहादुरको क्यान्डिडेट हुनुभन्दा शेखर दाईकोलाई समर्थन गर्छु भन्ने एउटा कुरा त्यो पोजिटिभ हो।
शेखरलाई।
तर सबै चिज आधी बोलेर हुँदैन क्या। तपाईँले चिठी आधी पढेर अर्थ लाउन थाल्नुभयो भने अहिले मान्छेले क्लिप बनाउँछ नि त, हो कि होइन?
हो, क्लिप, एक क्लिप मात्रै काटेर।
काटेर म मार्छु भनेर चाहिँ दिन्छ, हो कि होइन? तर म मार्छु उसले यस्तो गर्यो भने
म बालेन शाहलाई मारिदिन्छु त्यो भनेको आउँछ,
भनेर आउँछ, पछिको आउँदैन, अनि त्यसैलाई भाइरल गर्छ। कङ्ग्रेसको हिजोको कुरा त्यही नै हो,
पुरा कुरा होइन।
पुरा कुरा होइन।
अब यो सनातनको राष्ट्रको कुरा गरिसकेपछि, सनातन धर्मको कुरा गरिसकेपछि राजावादीहरू फेरि रिसले चुर भएको छ यो कङ्ग्रेसदेखि। राजावादीहरूले के भन्दैछन् भने यी फेरि कङ्ग्रेसले गरिखानी बाटो निकाल्न खोजे, यो दोग्ला कुरा गरे, क्या हो सनातनी भनेको, विश्वमा हिन्दू के अरे धर्म कुन कुन छ, मुख्य धर्म के के हो भनेर सोद्धाखेरिमा नाम लिनु पर्दा हिन्दू, क्रिस्चियन, मुस्लिम, यही बौद्ध, यी धर्महरूको नाम लिन्छ। यी सनातन भने क्या हो भनेर चाहिँ प्रश्न गरे। कङ्ग्रेसले फेरि दोग्ला कुरा गरेर सत्तामा जाने खेल खेल्न खोजे भनेर विरोध गरे। यो के हो?
होइन, राजावादी भन्ने जुन ग्रुप गुट छ अघि, उनीहरूले सनातन भन्ने बुझेकै छैन। हाम्रो सनातनी सभ्यता नभएको भए राज संस्था जन्मिनै थिएन भने व्यवस्था चेन्ज हुने नै थिएन, आस्था जन्मिनै थिएन नि त।
हो हो हो।
धर्म कसले बनायो? समाजले बनायो, सभ्यताले बनायो। त्यो सभ्यता नभइकन मानव जाति हुन्छ? अनि त्यसले बनाउँछ। कानुन कसले बनाउँछ? कानुन मान्छेले बनाउँछ। त्यस्तै धर्म मान्छेले बनाएको धर्म हो यो, भगवान माथिबाट आएर बनाएको चाहिँ होइन। त्यसलाई बल दिनको लागि जुन सुपर पावर छ जसले क्रिएसन गर्यो, त्यो त कसैले देखाएको छैन, त्यसैलाई हामी भगवान मान्छौँ, त्यसैलाई कसैले नेचर भन्छ।
हो हो हो, देखाएको छैन।
तपाईँ भाइले एउटा हेर्नुहोस् न, हाम्रो हिन्दू सनातनी धर्ममा हाम्रो साँप पनि भगवान छन्, आज नागपञ्चमी हो, हो कि होइन?
भगवान छ, आज नागपञ्चमी हो।
हाथीलाई पनि हामी पुज्छौँ होइन?
भगवान भन्छौँ, नारायण भन्छौँ,
त्यसपछि गएर के अरे देवीको वाहन भनेर हामी बाघलाई पनि सिंहलाई पनि पुज्छौँ, हो कि होइन?
पुज्छौँ, गाईलाई पुज्छौँ, गोरुलाई पुज्छौँ,
गाई हाम्रो चाहिँ लक्ष्मी भनेर पुज्छौँ। यो हामीले प्रकृतिलाई पुजेको, हामी ढुङ्गालाई पनि पुज्छौँ। मूर्ति भनेको के हो? ढुङ्गा त हो नि, होइन?
ढुङ्गै हो, ढुङ्गै पनि पुज्छौँ हामी।
पुज्छौँ किनभने त्यो ढुङ्गा र माटो नहुँदो हो यो पृथ्वी नै बन्दैन नि त, हामी जन्मिँदै जन्मिँदैनौँ थिएन नि त।
हो हो।
यो त आगोको एउटा गोलो हो नि त, सूर्यको एउटा टुक्रा हो यो, होइन? त सूर्यमा त लाइफ त छैन नि, जीव जन्तु त छैन नि, रुख बिरुवा त छैन नि।
हो हो हो।
त यो सेलाएर माटो र ढुङ्गाको यो र पानीको यो कम्बिनेसन हो यो हाम्रो पृथ्वी, त्यसैबाट लाइफ जन्मिएको, त्यसैबाट सभ्यता आयो, त्यसपछि धर्म जन्मियो।
त्यही लाइफबाट सभ्यता जन्मियो, सभ्यताबाट धर्म जन्मियो।
नभएदेखि सबै धर्मै एउटै हुँदो हो त क्रिस्चियन धर्म किन भयो, मुस्लिम धर्म किन भयो, हाम्रै सनातनीबाट हिन्दू धर्मबाट बुद्ध धर्म किन जन्मियो, किराँत धर्म किन जन्मियो, त्यस्तै सिख धर्म कहाँबाट जन्मियो, क्रिस्चियनबाट आएको धर्म त होइन।
अब यो यसरी धर्मको कुरादेखि कङ्ग्रेसको बुढा काङ्ग्रेसहरूले एकताबद्ध गरेर गगन थापामाथि एउटा घेराबन्दी गरिरहेको बिचमा गगन थापाले पनि हिजो अलिकति नैराश्यता प्रस्तुत गरे। मैले जीवनभर नखाएको गाली यो 3 दिनमा खाएँ भनेर गगन थापाले हिजो भने। कतिसम्मको यी बुढाहरू कतिसम्मको लाजमर्दो हरकत गर्न सकेका हेर्नुहोस् त। यो एकजना युवा विशेष महाधिवेशनबाट आएका अध्यक्ष पार्टी सभापतिलाई यो 3 दिनमा कति धेरै गाली गरेछन् त यी बुढाहरूले। गगन थापाले पनि नैराश्यता प्रस्तुत गरे हिजो त हेर्नुहोस् त।
होइन, सबैले गाली गर्ने नै हो। जब तपाईँ पार्टी कब्जा गर्न खोज्नुहुन्छ, तपाईँमा यदि विश्वास छ भने 8 लाखसँग, 8 लाख 9 लाख कति छन् यिनीहरूको, जो पुराना कङ्ग्रेस छन्, कङ्ग्रेस छोडेर गएका, तिनीहरूलाई पनि लिएर आएर डेमोक्रेटिक एउटा कङ्ग्रेसको चाहिँ नेतृत्व छान न, त्यो छान्ने हिम्मत छ के अरे गगनसँग? त्यो हिम्मत नभएर हिजो त्यहाँ के अरे प्रकाश शरण र निधि, विमलेन्द्र निधिको झगडा भएको हो नि।
बिमलेन्द्र।
तपाईँ हेर्दै जानुहोस्, यो महाधिवेशन जुन दिन हुन्छ के अरे गगनको ग्रुपमा पनि त्यहाँ झगडा हुन्छ, त्यहाँ त हानाहानै हुन्छ हो त नि।
गगनको ग्रुपमा किन?
किनभनेदेखि तपाईँ एउटा निष्पक्ष बाटो नहिँडेर खालि षड्यन्त्र गर्नुहुन्छ। शेरबहादुर पनि षड्यन्त्र गर्दैछन्, गगन पनि षड्यन्त्र गर्दैछन् आफूले सत्ता कब्जा गर्न। एउटा कङ्ग्रेस, शुद्ध कङ्ग्रेस, डेमोक्रेटिक कङ्ग्रेस बनाउन कोही पनि तयार छैन, होइन?
छैनन्, छैनन्।
त्यो चिज तपाईँको सफलै हुँदैन। मैले देउवाले भन्नुपर्ने कुरा के हो, गर्नुपर्ने कुरा के हो, म देउवा सँगसँगैको मान्छे हुँ नि त, हो कि होइन?
हो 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 हो।
त म त्यो चिज चाहिँ हुनुपर्छ। आजको यथार्थ यो हो। अहिलेको दुनियाँ प्र्याग्मेटिजममा चल्छ, अरू केहीमा पनि चल्दैन। त्यस कारणले यथार्थ के हो, त्यो यथार्थभन्दा तपाईँ बाहिर जानुभयो भने तपाईँले धोका पाउनुहुन्छ, तपाईँलाई कसैले साथै दिँदैन। किनभने जब मान्छेले यथार्थ बुझ्छ त्यो दिन तपाईँलाई छोड्छ। करिब करिब यो चिज तपाईँहरू भाइहरूलाई मैले कति भनिसकेँ कि यो जुन परिवर्तन आएको छ, यो टेक्नोलोजीले साथ दिएको छ, युज गरेको छ, त्यो आफ्नो ठाउँ हो।
हो हो हो। हो।
तर नेपाली जनतालाई बुझाउने, नेपाली जनतालाई त्यसतिर चाहिँ दोहोऱ्याएर चाहिँ सही बाटोमा अगाडि सार्ने, जनताले बुझाउने कुरा त तपाईँहरूको यो क्यामेराले गरेको छ। तपाईँहरू जस्ता सैकडौँ भाइ बहिनी जो नेपालमा कुदिराखेका छन्, तिनीहरूले के हो यथार्थ, त्यो चिज बिस्तारै बिस्तारै अगाडि आउँदैछ। यिनीहरूले जुन यो सोसल मिडिया युज गरे, एल्गोरिजम भन्छन्, के के भन्छन्, म त थाहा पनि पाउँदिनँ, मलाई त्यस्तै इन्ट्रेस्ट पनि छैन। म ह्युमन टु ह्युमन कन्ट्याक्ट र सम्बन्धको आधारले म समाज बाँच्छ, नभए यो सोसल मिडियाले समाज बाँच्दैन भन्ने मान्छे म हुँ।
अब यो आइजिपीलाई सिद्ध्याउँछु भनेर लागि परेका खगेन्द्र सुनार त आफै सिद्धिने भए त। अब रासोपा पार्टीको सभापति रवि लामिछानेले खगेन्द्र सुनारमाथि कारबाहीको डन्डा चलाउँदैछन् रे। अब रवि लामिछानेले खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्दैछ र त्यो स्पष्टीकरण चित्त बुझ्दो नआएदेखि पार्टीबाट निष्कासन गर्नेदेखि सांसद पदै निलम्बन गर्नेसम्मको तयारी रवि लामिछानेले गरेको भन्ने कुरा अहिले आइराखेको छ। के हुन लाग्यो यो रासोपामा अब?
होइन, रवि लामिछाने पनि बडा गजबको कुरा गर्छन् क्या। अझ यो यत्रो सोसल मिडियाको आधारले यिनीहरू अगाडि बढेका मान्छेहरू, सोसल मिडियाले के भन्छ भने उनले जस्तो कारवाही गर्छन् त्यसले 52 लाख उनका भोटरको चाहिँ चित्त बुझ्छ कि बुझ्दैन?
हो।
यी के अरे रविको चित्त बुझ्दैमा 52 लाख को बुझ्दैन नि त।
होइन, खगेन्द्र सुनारलाई कारबाही गर्दा त चित्त बुझिहाल्छ नि, अहिले सबै रिसा छन् खगेन्द्र सुनारदेखि।
होइन, कारवाही कस्तो हुन्छ
खगेन्द्र सुनारको कारणले पार्टीको बेइज्जत भयो भनेर भनिराखेका छन्।
सुन्नुहोस् न, त इज्जत थियो र कहाँ र बाजित हुन्छ? इज्जत त यिनीहरूले यो 5 महिनामा त गुमाइसकेको छ नि।
मुख्य गरी त खगेन्द्र सुनार जस्ता व्यक्तिले गरेर गुम्यो भन्छन् नि फेरि इज्जत।
यो सबै बालेन र रवि हो, म भन्दैछु नि, नेतृत्वले जिम्मा लिनुपर्छ।
त्यही त, जिम्मा लिएको कारणले त कारबाही गर्नु पर्यो नि।
त्यसो भयो भनेदेखि होइन त कारवाही गर्ने त आफू सुध्रिनु पर्यो नि, आफू सुध्रिनु पर्यो। तपाईँलाई म भन्दैछु नि, अहिले अघि मिटर ब्याजीहरू आफै पीडित छन्, आन्दोलित छन्, अघि त्यो मिटर ब्याजको नाफा खाने साहुहरू आन्दोलित छन्।
छन् छन् छन्।
अहिले हिजो हामीले के कुरा गरेको थियौँ भने रेजिमेन्टेसन हुँदैछ नेपाल, होइन, एउटा कन्ट्रोल राख्ने दिँदैछ भनेर म भन्दै थिएँ।
अड्कलेर दिँदैछ।
हिजो किन के अरे चाहिँ डिलरहरूलाई नदिएको ग्यास, यो त कुरा उठ्यो नि त।
उठ्यो उठ्यो।
यसको जवाब छ यो सरकारसँग
त्यही त रवि लामी, अब त्यो सरकारको कुरा भयो, रवि लामिछानेको पार्टीको कुरा भयो। पार्टीमा अनुशासन कायम गराउने, पार्टीमा कोही व्यक्तिहरू अनुशासनभन्दा बाहिर गयो भने कारबाही गर्नेदेखि सरकारलाई नै घृणित बनाउने काम पार्टीका सांसदहरूले गर्न थाले भने ती व्यक्तिलाई कारबाही गर्ने काम पार्टी सभापतिको हो। त्यस कारणले रवि लामिछानेले कारबाहीको डन्डा चलाउन खोजेको खगेन्द्र सुनारमाथि,
होइन, आफ्नो सरकारलाई चाहिँ किन भन्दैनन्?
बालेनमाथि चाहिँ किन कारबाहीको डन्डा चलाउन नसकेको?
त्यो सरकारमाथि भन्दैछु। तपाईँ खगेन्द्रलाई तपाईँ के अरे संसद पद तपाईँ क्यान्सल गराउन सक्नुहुन्छ होला, तर होइन, यो रेजिमेन्टेसन जुन हुँदैछ, जुन जनताले दुःख पाइराखेको छ, त्यसको दोषी रवि हो कि होइन?
बालेनलाई सक्नुहुन्छ? त सरकार हो।
किनभने तेरिका होइन, सुनारलाई चाहिँ कारवाही गर्न सक्ने, पार्टीसँग चाहिँ के अरे सरकारसँग स्पष्टीकरण माग्न किन नसक्ने कुरा यो छ नि।
रवि भन्दा नि रवि नेतृत्वमा भएको हिसाबले कारबाही किन नगरेको भनेर चाहिँ दोषी हो। त्यो त अब यो त ठुलालाई चैन सानालाई ऐन भन्ने त नियम, नेपाली नियमै छ नि।
त्यसैले त म होइन, त्यो होइन, यो 2/3 सरकार हामीले दिएको हो जनताले, यो दुईतिरको सरकार। म त भन्दैछु नि, म त
जो शक्तिशाली छ उसलाई छुट दिने चलन त नेपालमा पहिलेदेखि चल्या हो। खगेन्द्र भनेको एउटा व्यक्ति भयो, बालेन भनेको एउटा टिम भयो, अनि टिमलाई कहाँ कारवाही गर्न सक्छ रविले?
ए बाबा, अझ भाइहरूले कुरा बुझ्नुभएको छ, यो सिस्टम, यो फर्मुला भदौ 24 गते फ्यालेको चलेको, त्यही फर्मुला लिएर आएर जुन चिजले तपाईँलाई बिगारेको छ त्यही चिज लिएर आउँदाखेरि तपाईँ कसरी सप्रिनुहुन्छ?
अन्त्य भइसक्यो तर रविले फिर्ता ल्याए।
कुरा त त्यो हो नि। तपाईँको लाई एड्स छ र तपाईँ एड्स मुक्त हुनुभयो, तर मलाई सारेर हिँड्नुभयो, तपाईँको ब्लड मलाई ट्रान्सफर गर्नुभयो भने एउटा एड्सवाला त जन्मिराखेकै छ नि त।
हो भनेको डिएनए पुरानै पार्टीको देखियो रवि लामिछानेको पार्टीमा।
त्यो त एड्स चाहिँ यिनीहरू पुरानै सोचका मान्छे हुन्, नयाँ सोचको, युवा सोचको, अहिलेको 21औं सदीको यिनीहरू टेक्नोलोजीको सोचको मान्छे नै होइन।
खगेन्द्र सुनारमाथि कारबाहीको डन्डा चलाएर पार्टीलाई शुद्धिकरण गर्छु भन्ने रविको जुन योजना छ त्यो सफल हुन्छ त?
अब त्यसको त अब काउन्टर गरिसके नि, यो दलितमाथिको कारवाही हो भनेर त भन्दैसके हो कि होइन?
त्यही त फेरि यहाँ दलित घुसाइदिए, हेर्नुहोस् त फेरि खगेन्द्र सुनार पनि निकै चलाक व्यक्ति, दलित घुसाइदिए।
त्यसमाथि
अब
दलित उसले तपाईँहरूले
खगेन्द्र सुनारमाथि कारबाही गर्यो भने एउटा दलितको छोराले बोल्दाखेरिमा कारबाही गर्यो भनेर उसले पनि राजनीतिक मुद्दा उठाउने ठाउँ पाए। फेरि
अझ भाइहरूले अझ बुझ्नु भएको छैन, खगेन्द्रले उठाउनुभन्दा पहिले सिकेले उठाएको होइन, त्यो सिकेलाई उसले फलो गरेको, उसलाई सिकेको समर्थन छ
सिकेले त भनिदिइसक्यो नि जमानामा, दुईजनै फेरि यो कता ओसोतिर गएर आएका व्यक्ति हो, सिके पनि खगेन्द्र पनि स्वामी जोगी बनेर आएका मान्छे हुन्।
होइन, जेसुकै होइन, त्यो कुरा छोडिदिउँ होइन, त्यो कुरा छोडिदिउँ। अब को के हो के कस्तो हो, यस्ता स्वामीहरू सबै जेलमा छन् भारतमा। तपाईँहरूकै एउटा कार्यक्रममा मैले भनेको हो कि होइन, यी सबै जेलमा हुन्छन्।
हो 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 हो।
यो जसले देशलाई बाँड्छ
त्यही त, यो स्वामी भनेको त एउटा भनौँ न साँच्चीकै भन्ने हो भने नेपालको हेर्दाखेरिमा काम क्रोध मोह माया त्यागेर एउटा शान्त निष्पक्ष बनेर बस्ने मान्छे जस्तो देखिन्छ। त्यस्तो स्वामी बनेर जोगी बनेर आइसकेका मान्छेहरू हेर्नुहोस् त, झन् समाज भड्काउन त त्यो ठुला ठुला आक्रोशित कुरा गर्न सिकेको पनि त्यस्तै छ, खगेन्द्रको त्यस्तै छ। यो के हो? यो त मान्छेको व्यवहार, यो जुन शैली त जहाँ गए पनि नफेरिँदो रहेछ नि, होइन?
होइन, त्यसैले त भारतमा ठुल्ठुला जेलमा भएर पनि आफ्नो कार्यक्रम टिभीमा चलाइराखेका छन्। यो अन्ध चिज हो क्या, यो के नसा हो होइन। विश्वासमा धर्म के अरे बाँच्छ, अहिले डरले धर्म मनाइराखेको छ। अब अहिले उसको चाहिँ कुरा दलितको कुरा उठाउँदाखेरि अब दलितलाई यिनीहरूले के सोचेको छ भने दलितले हरूले चाहिँ अब खगेन्द्रको समर्थन गरेन भनेदेखि उसलाई समाज, दलित समाजले चाहिँ बहिष्कार गर्छ।
दलित
त्यो दलित समाज छ कहाँ? यहाँ नेपालको दलित समाज कि अमेरिकामा छ हुने खाने दलित, कि खाडीमा छन्? नेपालमा छन् कहाँ विरोध गर्ने? यो चिज किन बुझ्दैन? हामीले नेपाललाई नेपाल बनाउनु छ, दलितको एउटा केन्द्र बनाउने होइन। त्यसो भए दलित कति छन् यहाँ? मेरो विचारमा 10% पनि छैनन् होला।
पनि छैन छैन छैन।
अनि 10%ले 90%लाई ब्ल्याकमेल गर्न मिल्छ?
त्यही त, यही दुई चारजना यो दलितको ठेकेदारहरू भन्नेवालाहरूले नि यो किसिमले यसलाई भड्काउ पुरा बनाइराखेको छ। अब गरिब र दलित दुईटा फरक चिज हो। गरिब र दलितमा पनि फरक छुट्याउन सकेका छैनन् अहिले। जो गरिब छ उसलाई दलित भनिदिएको छ अहिले त। धनीहरू त अलिकति धनी हुने खाने मान्छे त त्यो दलित समुदायमै पर्ने व्यक्ति भए पनि त दलित त हुँदैन तिनीहरूलाई त त्यो दलितको कोटा पनि चाहिँदैन, दलितको जुन केही पनि चाहिँदैन, उनीहरू आफ्नै आफैमा सक्षम हुन्छन्।
तपाईँलाई म
यो भनेको त एउटा ठगी खाने भाँडो जस्तो देखिया छ नि, होइन?
हो त नि, दलितले दलितको उ गर्छ। यहाँ के छ भनेर भनेदेखि यिनीहरूले आफ्नो अस्तित्व कायम गर्नलाई यो जाति, जनजाति, दलित भनेर भनेको होइन भनेदेखि सही कुरा चाहिँ के हो भनेदेखि न यहाँ दलित बाँकी छन्, न यहाँ जनजाति बाँकी छन्, र जे जति बाहिर गएका छन् उनीहरूले त्यो सोच नै आफ्नो दिमागबाट बाहिर निकालिसकेका छन्।
जस्तो अब यो खगेन्द्रकै कुरा आइहाल्यो, यो खगेन्द्रको कुरा जस्तो तपाईँले भन्नुभएको थियो बालेन र रविको लडाइँ हो, यो कुनै खगेन्द्र व्यक्तिको लडाइँ होइन। पुलिससँग न्यु खोज्नु भनेको बालेन र रविको लडाइँ। अब रविले नै खगेन्द्रमाथि कारबाही गर्न खोजेपछि त खगेन्द्र बालेन ग्रुपको रहेछ भनेर बुझ्नु पर्यो हामीले।
अब के हो त्यो पछि भन्ला। अब यिनीहरूको वास्तवमा भन्ने हो भनेदेखि अहिलेको 21औं सदी अनुसार यिनीहरू नचलेको हुनाले, अहिलेको यथार्थपरक राजनीति नबुझेको हुनाले यो चिज भएको हो। यसले यिनीहरूको त अस्तित्व सिद्धिन्छ सिद्धिन्छ, नेपालको चाहिँ सिद्धिएला भन्ने पिर पर्यो।
सिधो सिधो नेपालीको पनि खतरामा पार्यो। अब हिजो भारतको प्रधान सेनापति नेपाल आए। नेपाल आउँदाखेरिमा राम्रै किसिमको स्वागत सत्कार पनि भयो। बालेन शाहले भेट्ला कि नभेट्ला भनेर यो दोहोरो एउटा ऊ थियो, कन्फ्युजन थियो। हिजोसम्म बालेन शाहसँग भेट माग्दा बालेनले फिक्स गरेको थिएन रे भन्ने कुरा आइराखेको थियो। अब अहिले चाहिँ बालेन शाहले भारतको प्रधान सेनापतिसँग भोलि मङ्गलबार भेट गर्ने भन्ने कुरा आएको छ। आखिर बालेन शाहले हामीले कुरा गरेका थियौँ, सेनालाई त अलिकति रेस्पेक्ट गर्छ, सेनाकै आडमा टिकिया सरकार हो, त्यस कारणले सेनालाई त चिडाउन चाहँदैन यो बालेनले भन्ने भएको थियो। साँच्चीकै सेनालाई चाहिँ भेट दिने भयो, विदेशी सचिवहरूलाई भेट नदिएका बालेनले सेनापतिसँग चाहिँ झुकेर भेट दिने अवस्था आयो होइन त?
होइन, यो मलाई के समझमा आउँदैन भनेदेखि हिजो भाइले भरत जङ्गमजीको एउटा इन्टरभ्यूले मैले सुने पनि, उहाँको दुईटा कुरासँग म असहमत छु।
हजुर हो।
एउटा, उहाँले चाहिँ अहिले भारतको सेनापति चाहिँ लेफ्टिनेन्ट कर्नेलको चाहिँ तलवार भिर्न आएको भनेर जुन हल्का टिप्पणी गर्नु हो, उनलाई यहाँको महारथीको दर्जाको चिन्ह लगाउँछ। महारथी भनेको प्रधान सेनापति हो, होइन?
त्यही त, मानार्थ सेनापति हो।
हो। लेफ्टिनेन्ट जनरललाई रथी भन्छ, मेजर जनरललाई सहायक रथी, सहरथी भन्छ, सहायक रथी भन्छ, ब्रिगेडियर जनरललाई सहरथी भन्छ, त्यसपछि कर्नेल आउँछ, त्यसपछि लेफ्टिनेन्ट कर्नेल आउँछ।
लेफ्टिनेन्ट कर्नेल
त्यत्रो सेनाको सेनापतिले चाहिँ लेफ्टिनेन्ट कर्नेल नेपालको खान्छ।
तल।
त्यो उहाँलाई किन त्यो उहाँको बोली चिप्लेको होला। एक अर्को कुरा, मिलिट्री डिप्लोमेसी हुँदैन भन्नुहुन्छ। म त्यसको साथी छु नि त, म त त्यसको अनुभवी छु। अब पुरानो कुरा गरौँ भनेदेखि यहाँ नाकाबन्दी जुन लगायो 72 सालमा मोदीले, यो धेरै पुरानो कुरा त होइन। म साँची हो, मैले ओलीलाई भनेको छु, त्यतिखेर उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले भनेको छु हजुरले गर्दाखेरि
10 वर्ष अगाडिको कुरा हो।
यो खुलेको होइन, यो जनतालाई ढाँट्नलाई चाहिँ सजिलो होला, तर त्यतिखेरको राजेन्द्र छेत्री प्रधान सेनापति दिल्ली गएर आएर त्यहाँ के भने होलान् भन्ने कुरा पनि मैले भने।
प्रधान सेनापति।
पछि गएर यो कुरा राजेन्द्र छेत्रीले आफ्नो बायोग्राफी लेख्दाखेरि त्यो छ त्यो के हो भनेदेखि यहाँ भारत विरोधी, मोदी विरोधी सेन्टिमेन्ट धेरै भयो, यहाँ अराजकता भयो भने नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन, यो खोल्नुपर्छ भनेपछि खुलेको।
पुष्टि गरिदिए।
यो पुरानो एउटा दिशा, त्यसैलाई भन्छ मिलिट्री डिप्लोमेसी। अब अहिले खाडी युद्धमा हेर्नुहोस्, ट्रम्प राष्ट्रपति भइसकेपछि उसले के खेल खेल्यो भनेदेखि टेरिफ बढाउने, कर बढाएर चाहिँ दुनियाँका देशहरूलाई आफ्नो कब्जामा राख्ने, जसले उसको कुरा मान्छ उसलाई टेरिफ घटाइदिने, जसले मान्दैन उसलाई यति टेरिफ दिने कि उसको बिजनेसै हुँदैन। यसलाई भन्छ अर्थ डिप्लोमेसी। त्यो फेल भयो। त्यसपछि उसले जुन सामान्य डिप्लोमेसी हुन्छ, त्यसपछि इरानमा उसले के गर्यो भनेदेखि त्यहाँ विरोध भयो, त्यसलाई सपोर्ट गर्यो।
राजनीतिक डिप्लोमेसी।
त्यो विरोधले आयतुल्ला खुमेनीलाई अपदस्थ गर्न सकेन। आयतुल्ला त्यसपछि उसले के गर्यो, पहिले नै उसलाई आर्थिक नाकाबन्दी लगाएको थियो, अर्थ डिप्लोमेसी फेल खाएको थियो। त्यसपछि उसले यो जुन जेनरल डिप्लोमेसी हुन्छ नि, सरकार पलट गर्ने, विरोध गराउने, त्यो जेनरल डिप्लोमेसी, त्यो पनि फेल खाइसकेपछि उसले मिलिट्री डिप्लोमेसी हो, यो वार पनि डिप्लोमेसी हो, आफ्नो शक्तिले आर्मीको बलले कब्जा गरेर आफ्नो अन्डरमा राख्नु, त्यसलाई पनि मिलिट्री डिप्लोमेसी भन्छ। यो पनि फेल खाइसकेपछि आज त्यो चित परेको छ। अहिले यहाँ आर्मी भएन भने यो सरकार टिक्दैन भन्ने कुरा अस्ति होइन, स्पष्ट त्यसरी नभनौँ न, प्रमाण दिएर भनौँ न।
स्पष्ट छ।
अस्ति सुनसरीको काण्ड, आखिर आर्मी नै जानु पर्दो रहेछ।
हो हो हो।
वीरगन्जमा हुँदाखेरि आर्मी नै बाहिर जानु पर्दो रहेछ, त्योभन्दा पहिले नेपालगञ्जमा हुँदा पनि आर्मी नै जानु पर्दो रहेछ। सरकारले कन्ट्रोल गर्न सक्दैन जनतालाई र जनताको आक्रोशलाई भन्ने कुरा त स्पष्ट छ, हो कि होइन? अहिले भारतको आर्मी अहिलेको युगको अनुकूल नबनाएको भए अहिलेसम्म अमेरिकाले पाकिस्तानलाई हात हतियार दिएर भारत चार टुक्रा बनाइसक्ने छ। चाइनाले यो नर्थ इस्ट कब्जा गरिसक्ने थियो। यो पनि डिप्लोमेसी हो नि, राजनीति यो हो। सबै शक्तिको के अरे सही प्रयोगले र जनताको समर्थनले मात्रै राजनीति टिक्छ, यो बुझ्नुपर्छ। अब हामी कहाँमा के छ भने न आर्मी शक्ति छ, न जनताकोमा एकता छ।
न जनता।
हामीले नेपाल बचाउने हो भने पहिले राष्ट्रलाई एक ठाउँमा ल्याउनु पर्यो, त्यो आर्मीको शक्तिभन्दा ठुलो हुन्छ। त्यो कसले देखाइदियो? अस्ति इरानले देखाइदियो। त्यहाँको खुमेनीलाई मार्यो, कमान्डरलाई मार्यो, 40जना प्रमिनेन्ट नेताहरूलाई मार्दाखेरि पनि धर्मको नाम लिइसकेपछि जनता एक भयो, अनि त्यो टिकेको, नभए टिक्नै सक्दैन थियो नि।
एकताबद्ध भए।
आज त्यही स्थिति नेपालमा छ। हामीसँग आर्मी छैन, हामीसँग सही नेतृत्व छैन। अब हामीलाई बचाउन सक्ने भनेको चिज हाम्रो सभ्यता, आस्था र संस्कृति, त्योभन्दा बाहिर छैन।
छैन छैन।
यो कुरा हामी स्पष्ट छौँ। तपाईँ आज हेर्नुहोस् न, हाम्रो जुन कार्यक्रम छ त्यसको 95% हाम्रा दर्शकहरू डेमोक्रेट छन्। मैले मेरो चाहिँ सुन्ने, म अरूको चाहिँ भन्दिनँ है। त म किनभने हामी स्पष्ट छौँ आफ्नो विचारमा। हामीले भाइले 1.5 वर्षभन्दा बेसी भइसक्यो यो कार्यक्रममा सहभागी भएको।
तपाईँ नै यसलाई एङ्करिङ गर्नुहुन्छ नि त, तपाईँ नै क्वेसन सोध्नुहुन्छ नि। तपाईँले जतिसुकै घुमाएर भने पनि म यो 1.5 वर्षमा मेरो आफ्नो स्ट्यान्ड र सोचाइमा मैले फरक गरेको छैन नि, हो कि होइन?
हो। अब बालेन शाहसँग प्रधान सेनापति, भारतको प्रधान सेनापतिसँग बालेन शाहले भेटेपछि के फरक पर्छ त नेपाल र भारत बिचको यो सम्बन्ध र कुटनीतिमा?
धेरै फरक पर्छ, धेरै फरक पर्छ।
भेट त दिने भए आखिर।
किन धेरै फरक पर्छ भने आज 19 तारिक हो
होइन होइन, आज 17 तारिक हो।
होइन, 17 तारिक हो र होइन होला,
हिजो 16 तारिक, आज 17 तारिक।
हो र, खैर जति होस् होइन, हेरौँ, ए 17 तारिक रहेछ, हो कि होइन? त आज 17 तारिक हो भनेदेखि 12 तारिकदेखि त्यहाँ ब्रिक्सको भेला भइराखेको छ। अहिले धेरै प्रयास गर्दाखेरि पनि नेपाल सरकार भारत सरकारसँग बहस गर्न या छलफल गर्न तयार भएन। अब के हुन्छ भने जब लातका भूत बातले मान्दैन भनेदेखि लातै ठोक्नुपर्छ, हो कि होइन?
बातले नमान्ने।
अब यहाँ
अब आर्मी नै पठाएर चेतावनी दिनु पर्यो।
आर्मीले पठाउने यो अब सिएनसीले चेतावनी दिन्छ, नभएदेखि नेपाल आर्मीको के बल छ? हामी इन्सास राइफलले हामी भारतसँग या अरू कोहीसँग, हाम्रा यहाँका आतङ्कवादीसँग तपाईँ लडाइँ गर्न सक्नुहुन्न। उनीहरूसँग मोडर्न हतियार हुन्छ, तपाईँ इन्सास राइफलले र 303ले लड्न सक्नुहुन्छ? हामीसँग के छ? हामीसँग ड्रोन छ, हामीसँग मिसाइल छ।
छैन।
अनि अहिले यहाँ तपाईँ हेर्दै जानु, त्यो सुनसरीको काण्ड अगर त्यसले उग्र रूप लिएको भए यहाँका आर्मी सार्मी सबैलाई कन्ट्रोल गरिदिन्थ्यो। जसरी लेबननमा त्यहाँ लेबननको आफ्नै आर्मी छ, त्यो एउटा स्वतन्त्र देश हो, तर त्यहाँ हिजबुल्लाले कन्ट्रोल गरेको छ, यमनमा हुतीले कन्ट्रोल गरेको छ, प्यालेस्टाइनमा हमासले कन्ट्रोल गरेको छ। त्यस्तै हुन्छ भनेर त म त भनि नै राखेको छु नि। त यस्तो विषम परिस्थितिमा यी नेताहरू सबै किन फेल खायो भने उनीहरूले वास्तविक चिज बुझ्नै चाहेको छैन। उनीहरूलाई आफ्नो कुर्सी बचाउन, अहिले बालनलाई आफ्नो कुर्सी बचाउन धौधौ परिराखेको छ, रविलाई आफ्नो पार्टी बचाउनलाई धौधौ परिराखेको छ। त्यस्तो बेलामा उसले अर्को चिज सोध्छ होइन?
देश कहिले सोच्ने?
अहिले यहाँ भुइँचालो आयो भने आफू बाहिर निक्लिन्छ, बरु स्वास्नी छोराछोरी छोडेर जेसुकै होस् भन्छ, हो कि होइन? बहुत कम मान्छे हुन्छ जो आफ्नो ज्यान जोखिममा भए पनि छोरालाई चाहिँ बचाउँ भनेर हुन्छ। किनभने जो बुद्धिमानी हुन्छ त्यसले छोरो बचाउँछ, आफू त बुढो भइसक्यो, अब भविष्यमा आफ्नो नाम कमाउने, आफ्नो बेडो थाम्ने त छोरो, त्यसलाई त बचाउनु पर्यो नि।
बिँडो थाम्ने, वंश धान्ने।
हामी बेडो थाम्नेलाई मारेर अनि वंश चलाउन खोज्दैछौँ, त्यो गलत हो। अब मेरो विचारमा खस्रो मसिनो कुरा हुन्छ। अब भोलि भेट्ने भनेपछि आज या हिजै राति प्रधान सेनापतिसँग भारतीय प्रधान सेनापतिले सबै कुरा भनिदिइसकेपछि त्यहाँ दुईटै सेनापति बस्छन् अनि बालेनको क्लास लिन्छन्, होइन? भएन भने त्यस बेलामा तपाईँको स्टुडेन्टले काम के अरे सही जवाब दिएन, एटेन्सन दिएन भने कि त छडी लगाउँछन्, कि स्टुलमा उभ्याउँछन्, बेन्चमा उभ्याउँछन्, कि त कान समातेर उठबस गराउँछ, हो कि होइन?
कि कान समात्छन्?
त्यसको हामीसँग कुनै प्रमाण त हुँदैन, तर अन्दाज होइन, त्यो मिटिङ पछिको कस्तो रियाक्सन आउँछ त्यसले चाहिँ हामी अन्दाज होइन वास्तविक चिजै भन्न सक्छौँ, हो कि होइन?
हामीले अन्दाज लगाउन सक्छौँ।
त्यसकारण पनि अहिले भारतलाई, मोदीलाई सबैभन्दा अप्ठ्यारो के छ भने हामी भारतसँग जोडिएको सम्बन्ध भनेको हाम्रो बेटी चेलीबेटी होइन, दाजुभाइको पनि होइन, हाम्रो सभ्यता, आस्था र संस्कृतिको जबदेखि यो सनातनी सभ्यता जन्मियो त्यो दिनदेखिको हाम्रो सम्बन्ध हो, होइन?
रिलेसन हो।
त्यो चिज मोदीले तोड्न चाहेको छैन। उसले, मैले कति भने 13 वर्ष लाग्दाखेरि पनि उसले एकता त कायम गरायो सनातनी सभ्यताबाट। उसले 25वटा देशबाट 68 करोड श्रद्धालुहरूलाई चाहिँ प्रयागराज जस्तो सानो ठाउँमा जम्मा गर्न सक्यो। त्यही पनि उसले 300 करोड सनातनीको केन्द्र बनाउन सकेको छैन।
त्यो अवसर अब नेपाललाई छ।
त्यो हाम्रो हक हो। त्यो किन हाम्रो राजाले बुझ्दैनन्, किन हाम्रा नेताले बुझ्दैनन्? त्यो भयो भने त्यो 300 करोडको सहयोगले नै हामी देश दुनियाँको टप मोस्ट कन्ट्रिज भारत र चाइनासँग हामीहरू काँध से काँध मिलाएर अगाडि बढ्न सक्छौँ। त्यो कुरा चाहिँ सबैले बुझ्नु। त्यो कुरा भोलि हुने सिएनसीमा त्यो कुरा स्पष्ट राख्छ, त्यति चाहिँ म विश्वस्त छु।
भेटमा श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सबैले के के भन्छन्, कस्तो कस्तो भन्छन्, त्यो हल्लागुल्लामा हाम्रो कुरा बिलाएर गइराखेको छ। तर बिस्तारी बिस्तारी हाम्रो विचार जुन जनतालाई हामीले सम्झाउन खोजिराखेको छ त्यसको स्वर झन् ठुलो हुँदैछ। यो अरू हल्ला फल्ला भन्दा पनि यो जुन हाम्रो सनातनी केन्द्र कायम गर्ने जुन छ त्यसले मेरो विचारमा केही हप्तापछि एउटा मूर्त रूप लिएला, त्यो चाहिँ म विश्वस्त छु। त्यसकारण यो अभियान हो हाम्रो, यो अभियान राष्ट्रिय सवालले चलाएको अभियानमा तपाईँ सहभागी हुनुहुन्छ। गोकर्ण भाइ स्ट्यान्डर्डबाट, इन्द्रेणीबाट, खबरबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाल 5वटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियानलाई सहयोग गर्नको लागि राष्ट्रिय सवालले क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर दिएको छ, सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।